हजारौं वर्ष पुरानो ज्ञान, के त्यसले आजको हाम्रो जीवनलाई कुनै बाटो देखाउन सक्छ? आज हामी यस्तै एउटा गहिरो विषयमा डुब्न जाँदैछौँ, भारतीय दर्शन। यो केवल किताबमा लेखिएका विचारहरूको सङ्ग्रह मात्रै होइन, यो त जीवन जिउने एउटा कला हो। हामी को हौं? हाम्रो जीवनको अर्थ के हो? यी प्रश्नहरू मानव सभ्यताको सुरुवातदेखि नै हाम्रो मनमा घुमिरहेका छन्। भारतमा यो खोजलाई दर्शन भनिन्छ। यसको शाब्दिक अर्थ हो हेर्नु वा देख्नु। तर यो आँखाले हेर्ने कुरा मात्र होइन, यो त वास्तविकतालाई प्रत्यक्ष अनुभव गर्ने, भनौँ न, आफ्नो वैचारिक चस्मा सफा गरेर संसारलाई जस्ताको तस्तै हेर्ने एक तरिका हो।
अब भारतीय दर्शनको यो विशाल ब्रह्माण्डलाई बुझ्न सुरु कहाँबाट गर्ने त? यसको लागि एउटा मुख्य विभाजनलाई समात्नुपर्छ। सोच्नुहोस्, यो एउटा वैचारिक दोबाटो हो जसले पुरै दर्शनलाई दुईवटा ठूला मार्गमा बाँडिदिन्छ।
र यो विभाजनको केन्द्रमा एउटै प्रश्न छ कि ज्ञानको अन्तिम स्रोत हजारौं वर्ष पुराना पवित्र ग्रन्थ अर्थात् वेद हुन् वा सत्यको खोजी कतै अन्त्य गर्नुपर्छ?
हो, यही प्रश्नको जवाबले भारतीय दर्शनलाई दुई मुख्य धारामा बाँड्छ। पहिलो आस्तिक, जसले वेदको प्रमाणिकतालाई स्वीकार गर्छन्, र दोस्रो नास्तिक, जसले गर्दैनन्। ल, पहिले आस्तिक मार्गतिर लागौं, अर्थात् वेदलाई स्वीकार गर्नेहरूको बाटो। यो बाटो फेरि आफैमा छवटा छुट्टा छुट्टै तर एक अर्कामा जोडिएका दर्शनहरूमा फैलिएको छ।
यिनीहरूलाई षड्दर्शन अर्थात् छवटा दर्शन भनेर चिनिन्छ र यी छ दर्शनहरूले, भनौँ न, एउटै सत्यसम्म पुग्नका लागि छवटा फरक फरक नक्साहरू दिन्छन्, तर ती सबैको साझा मार्गदर्शक भने वेद नै हो।
हेर्नुहोस् त, यी छ दर्शनहरूलाई अक्सर तीनवटा जोडीमा अध्ययन गरिन्छ, किनभने प्रत्येक जोडीले वास्तविकताको एउटा खास पाटोमा ध्यान दिन्छ। जस्तै एउटा जोडीले तर्क र यो ब्रह्माण्ड केले बनेको छ भन्ने खोज्छ, अर्कोले चेतना र पदार्थको प्रकृतिबारे बताउँछ, अनि तेस्रोले चाहिँ वैदिक ज्ञानको व्यावहारिक र आध्यात्मिक अर्थ के हो भनेर खोज्छ।
पहिलो जोडीलाई हेरौँ, न्याय र वैशेषिक। यिनीहरूलाई प्राचीन भारतका वैज्ञानिक जस्तै मान्न सकिन्छ। न्याय दर्शनले हामीलाई सही तरिकाले तर्क कसरी गर्ने भनेर सिकाउँछ भने वैशेषिकले त ब्रह्माण्ड अति सूक्ष्म परमाणुहरूबाट बनेको छ भन्ने सिद्धान्त नै अघि सार्यो।
त्यसपछि आउँछ सांख्य दर्शन। यसले भन्छ कि यो पुरै ब्रह्माण्ड जम्मा दुईवटा मौलिक तत्त्वहरूबाट बनेको छ। पहिलो हो पुरुष, अर्थात् शुद्ध र कहिले परिवर्तन नहुने चेतना, र दोस्रो हो प्रकृति, अर्थात् निरन्तर परिवर्तन भइरहने पदार्थ।
ठिक छ, सांख्यले सिद्धान्त त दियो, तर यो सैद्धान्तिक ज्ञानलाई व्यावहारिक अनुभवमा कसरी उतार्ने त? हो, यसको जवाफ दिन्छ योग दर्शनले। पतञ्जलिको अष्टाङ्ग योगले त्यही चेतना अर्थात् पुरुषलाई पदार्थ अर्थात् प्रकृतिको बन्धनबाट मुक्त गराउन 8 चरणको एकदमै व्यवस्थित मार्ग देखाउँछ। यसमा नैतिक अनुशासनदेखि लिएर गहिरो ध्यानसम्मका अभ्यासहरू पर्छन्।
अब लागौं अन्तिम जोडीतिर, मीमांसा र वेदान्त। यी दुवै फेरि वेदतिरै फर्कन्छन्। मीमांसाले वेदमा उल्लेखित कर्मकाण्ड र सामाजिक कर्तव्यहरूको व्याख्या गर्छ भने वेदान्त चाहिँ यसको दार्शनिक गहिराईमा डुबुल्की मारेर ब्रह्माण्डको परम सत्य ब्रह्मको खोजी गर्छ।
तर सबैले वेदलाई अन्तिम सत्य मानेनन्। अब हामी त्यो वैचारिक दोबाटोको अर्कोतर्फ जाउँ, जहाँ केही क्रान्तिकारी विचारहरूले परम्परागत मान्यताहरूलाई ठाडै चुनौती दिए।
वेदको अधिकारलाई नमान्ने यी नास्तिक दर्शनहरूले सत्य खोज्नका लागि बिल्कुलै नयाँ बाटोहरू देखाए। उनीहरूले व्यक्तिगत अनुभव, तर्क र करुणालाई आधार बनाए, जसले गर्दा भारतीय बौद्धिक परम्परामा शताब्दीौंसम्म चल्ने एउटा जीवन्त बहसको सुरुवात भयो।
यसमा सबैभन्दा प्रसिद्ध छ बौद्ध दर्शन। यसले आफ्नो सम्पूर्ण ध्यान एउटै व्यावहारिक समस्यामा केन्द्रित गर्छ। त्यो हो दुःख र त्यसबाट कसरी मुक्त हुने। बुद्धले सिकाएका चार आर्य सत्यले दुःखको जड के हो र त्यसबाट बाहिर निस्कने बाटो के हो भनेर स्पष्ट पार्छ।
त्यस्तै जैन धर्मले अहिंसा अर्थात् कुनै पनि जीवलाई कुनै पनि किसिमको हानि नपुर्याउने कुरालाई आफ्नो सर्वोच्च सिद्धान्त मान्छ। यसको अर्को एउटा अनौठो र गहिरो सिद्धान्त छ, अनेकान्तवाद। यसले भन्छ कि सत्य एउटा हात्ती जस्तै हो, जसलाई फरक फरक अन्धा व्यक्तिहरूले छाम्दा आफ्नै तरिकाले वर्णन गर्छन्। वास्तवमा कुनै पनि एउटा दृष्टिकोण मात्रै पूर्ण सत्य हुँदैन।
अनि त्यसपछि आउँछन् चार्वाकहरू, जो चाहिँ परम भौतिकवादी थिए। उनीहरूले तर्क गरे कि हामीले जे प्रत्यक्ष देख्न वा अनुभव गर्न सक्छौं, त्यही मात्र सत्य हो र जीवनको लक्ष्य अरू केही नभएर केवल सुख प्राप्त गर्नु हो।
यति धेरै मतभेदहरू थिए, तैपनि रमाइलो कुरा के छ भने यी सबै दर्शनहरू कता कता एउटै आधारभूत प्रश्नहरूसँग जुधिरहेका थिए।
हो, उनीहरूले वेदलाई मान्ने वा नमान्ने भन्ने कुरामा यात्राको सुरुवात फरक थियो। तर चार्वाकलाई छोडेर धेरैजसो दर्शनहरू एउटै पहाडको शिखरतिर लम्किरहेका थिए, भलै उनीहरूले रोजेका बाटाहरू फरक फरक थिए।
जस्तै कर्मको सिद्धान्त, अर्थात् हरेक कामको फल भोग्नै पर्छ भन्ने नियम, संसार अर्थात् जन्म र मृत्युको यो कहिल्यै नतुङ्गिने चक्र र मोक्ष अर्थात् यही चक्रबाट मुक्त हुने अन्तिम लक्ष्य। यी अवधारणाहरू लगभग सबै भारतीय दर्शनहरूलाई जोड्ने साझा धागो जस्तै हुन्।
यी दर्शनहरूको विरासत साँच्चै विशाल छ। आज विश्वभरि फैलिएको योग र माइन्डफुलनेसदेखि लिएर नीतिता र तर्कको क्षेत्रसम्म यी प्राचीन विचारहरूको गहिरो प्रभाव देखिन्छ।
त्यसो भए आजको यो जटिल र कोलाहलपूर्ण संसारमा कुन चाहिँ हेर्ने तरिकाले हाम्रो जीवनको लागि सबैभन्दा उपयोगी नक्सा देला? के त्यो तर्कको बाटो हो, करुणाको बाटो हो वा भौतिक सुखको? यो प्रश्नको जवाफ सायद हामी सबैले आफैभित्र खोज्नुपर्छ।